Welcome to my channel.
Hello साथीहरू, नमस्कार, सेवा सेवारो, welcome back to Mamu Chhora channel. साथीहरू, आज हामी चाहिँ गोल्ड कोस्ट बिबिक्यू जाने हो कामको दिदी बहिनी साथीहरूसँग। अनि यहाँ चाहिँ मेरो आमा पनि फर्स्ट टाइम हङकङको बिबिक्यूमा जाँदै हुनुहुन्छ होइन। अनि यहाँ हुनुहुन्छ आमा, हाई भन्दा नि, हाई भन्नु। यो फर्स्ट टाइम हो होइन हङकङको बिबिक्यू चाहिँ घुम्न आउनुभएको छ, उता घुम्दैछ अब बिबिक्यू हेर्दै हेर्दै घुम्दै घुम्दै हिँड्ने हो साथीहरू। के कस्तो रहनेछ हेर्दै जानु। तर मेरो चाहिँ भोइस क्या एकदम मलाई चाहिँ उयो भएको छ, तर रुगा लागेको छ, अनि भोइस चाहिँ यत्रो ठुलो भएको छ, सुन्दै हुनुहुन्छ कि हुन्न। मिनी बस पनि एकदम ठुलो साउन्ड भइरहेको छ। के कस्तो रहनेछ हेर्दै जानु होला है साथीहरू आजको मेरो भ्लग। यस्तो खतरा स्पिड कुदाइरहेको छ। यहाँ साथीहरू बस्नुभएको छ, दिदीहरू यता अगाडि यहाँ छ साथी। ल साथीहरू, हामी चाहिँ आजको हाम्रो मेरो सुरु भयो अरे क्या। ल ह्याप्पी लो है दिदीहरू, हेलो हेलो भन्नु पर्यो मेरो भ्लगमा। अनि बनाउने हो नि, नबनाउने त कुरै छैन अरे जान्छ। कविता दिदी ए हो दिदी तल सरी। ल ल साथीहरू, हामी चाहिँ आजको जक्सनमा आइसक्यो, हेर्दै जानु होला। यो एकछिन
भोलि बिहानको 3 बजी लाएर हो खाएर जाने।
3 बजे कि 4 बजे छ दिदी? ल हाम्रो चाहिँ आजको ग्रुप चाहिँ यति हो, जम्मा 10 जना। हाम्रो आमा यहाँ रमित हेर्दै हुनुहुन्छ यताउति यसरी। हाम्रो यहाँ कोही चाहिँ एप्रोन लगाएर पुरा सेफ हेर।
उयो छ कि छैन? के भन्छ, झिर ल्याएको होइन दिदी?
त्यही चारवटा पालो पालो पोलौँ न, चारवटा मात्रै भयो होइन, पालो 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 पोलौँ न। ल आगो बालो पानी लाउने मान्छे को
मासु नमाथि माथि जान्छ भनेर
पानी लाउने मान्छे, म चाहिँ भिडियो खिच्ने मान्छे। यता चाहिँ फेरि डिजे, आजको डिजे
पाइपोको
डिजे यता सेफहरू। आजको हेड सेफ हो,
म हो हेडसेप ल अरे क्या काम बिना।
हेड सेफ यतिखेर आयो। ल ठिक छ हेड सेफ।
हामी हेडसेपको।
ल रुगा लागेर यता चाहिँ रमित कस्तो हुँदैछ त? रमित आमा पहिलोचोटि समुद्रको छेउमा रमित होइन,
एकदम रमाइलो रमाइलो, समुद्रको छेउमा हो, रमाइलो।
रमित हुँदैछ। ल साथीहरू रमाइलो हुँदैछ है, हेर्दै जानुहोस्। अब मैले पनि धेरै गफ दिएर मात्रै हुँदैन, मैले पनि हेल्प गर्नुपर्ने हुन्छ। हेर्दै जानुहोस् है त आजको मेरो भ्लग। हामी चाहिँ सबैजना अब यहाँ खानुलाई तयार। दिदी कस्तो भयो? मिठो छ दिदी?
दामी दामी
हो मम्मी दिदी मिठो लाग्यो?
दामी।
ल ठिक छ, दामी। सावित्रा दिदी मिठो छ?
ए यहाँ यस्तो थियो, मिठो छ नि।
यहाँ मिठो छ दिदी? मिठो
एकदम दामी छ।
हो। ल आमालाई मिठो लाग्यो? लु खानु म पनि आएँ। ओके साथीहरू, हामी चाहिँ अब पोलेर पनि खानु गइरहेछौँ। यहाँ मेरो चाहिँ यहाँ छ है, अब मान्छे अनुसारै हालिदिनु भएको छ। चाहिने गरेर म चाहिँ खाएँ, एकछिन खाइसकेर भेटौँ है त। जुत्ता आउँछ नि खतमा, आउनु आउनु आउनु, ऊ छल्को आउँछ। अँ ल पुरा छल्को खेल्दै आउनु, जुत्ता भिज्छ फेरि।
ल भयो।
आउँछ घरिघरि त यहाँसम्म आउँछ नि त।
यति यति आउँदो रहेछ, यति आउँदो रहेछ हो र।
न नानी एक्लै डर लाग्छ हौ म त यहाँ एक्लै।
अनि तिम्रो त बानी भएको होला, हेर्नु त हो है।
बानी त भएको तै पनि। अँ लु समुद्रको पानी कस्तो भयो अरे आमा?
नुनिलो भयो, नुनै जस्तो भयो, नुनै जस्तो हो, नुनै मिसाएको होला हौ।
नुनै मिसाएको जस्तो भयो, छुनु भयो होइन?
हो छुएँ, चिसो रहेछ, नुनै मिसा जस्तो, नुनै मिसाइ पठाएको होला।
ल अनि रमाइलो हुँदैछ फिलिङ्स।
रमाइलो भयो, उ त्यता पनि मान्छे बसेको होला, राम्रो।
अँ सबै मान्छे सान्छे यता मासु पनि खाने, यता घुम्ने।
अब कता जाने?
ल अब त कता, अब यतै।
यसो यसो होला।
ल आजको हाम्रो परिकार चाहिँ यस्तै यस्तै रहेछ चचेको। यता हाम्रो दिदी पुरा भोकाइसक्नुभयो। अचार ल लिनुहोस् अन्त। हजुर अचार सचार यहीँ छ, सलाद हुन्छ दिदी हाल्नु।
नहाल्नु।
ए यहाँ पनि छ अचार, यसमा टक्क योसँग चाहिँ यो।
अँ दिदी खाना, दिदी खाना। ए ओ जय छोरा खाना हाल्देऊ न दिदी।
के डर त्यहाँ कति कति खानु न एकछिनमा खानु न भात दिदी, अटो खानु अनि
ए एकछिनमा हो। ए यहीँ खाना पनि छ साथीहरू।
ल ल ल ल एउटा खानाको लागि यहाँ यो चाहिँ खाना
हाम्रो चाहिँ यस्तो ससेज पनि आइसकेको छ। यहाँ चाहिँ साइज साइजको। कत्रो खानु चाहनुहुन्छ दिदी? कत्रो ससेज खानु चाहनुहुन्छ?
ठुलो, मलाई त ठुलो खालको मनपर्छ। अनुहार देखाइदिनु याद लाग्यो।
यो अचार नहालेको, यो अचार हालेको। दिदीलाई कत्रो ठुलो कि सानो दिदी ससेज?
त्यो अचार खानु दिदी चम्ची दिनुहोस् न।
दिलु दिदी
म त ठुलो त देख्दै डर लाग्यो खान बिहान।
ल
मलाई त मनपर्छ, यो मिठो लाग्छ।
डराउनु भयो हाल्देऊ त मेरो हात। यहाँ पन्जा छ खानु न दिदी, ठुलो सानो पनि खानु।
ठुलो एउटा चम्चा ल्याउँदा मैले चम्चा गुडिसक्यो।
ल
कहाँ गुडाउनु भयो र दिदी?
हाम्रो दिदीलाई चाहिँ डर लाग्यो अरे देख्दै,
थाई अचार मैले बनाएको आएको, यो त एक वर्षसम्म राख्दा पनि केही हुँदैन।
सानो पनि।
चाख्नु ल कस्तो लाग्छ, तर ओभर पिरो छ।
ल हाम्रो दिदी ए ल खानु न दिदी बिस्तारै। ल दिदीहरू यहाँ स्टिल दिइरहनु भएको छ खाएर पनि फेरि स्टिल स्टिल स्टिल। यहाँ हाम्रो बहिनी। ल अब चाहिँ म पनि पोल्नु गइरहेछु होइन, अब हेल्प गर्नु पऱ्यो नि त दिदीहरूलाई, गइरहेछु। अब यहाँ के हो अरे दिलु दिदी? दिलु दिदी ओठ रातो चाक कालो अरे।
हजुर
ए चाक चाहिँ रातो, ओठ कालो, ओठ कालो।
दिदी हाम्रो कोइला पुग्छ होइन? पुग्छ पुग्छ।
ल ठिक छ, कता बाँदर जस्तो भएछ। अन्त हल्का रमाइलो।
उसको तर 9 बजीसम्म खुला हुन्छ ल, त्यसको 8 नै
ल अहिले चाहिँ यस्तो हुँदैछ।
भर्खर 6:30।
अहिले चाहिँ यस्तो छु, यस्तो भइसक्यो, गइसक्यो सबै यता खाएर। हामी होइन आफू भनेको।
तिम्रो बनाऊ भनेर छोडिदिएको
मैले उयो गरेँ, अफ गरेँ क्या, ब्लुटुथ अफ गरेँ त्यताको पालो।
बहिनी।
यहाँ चाहिँ पुरा पोच जाँदैछ। आमा यार सेल्फी पोच है यो चाहिँ साथीहरू। ल सुँगुर सुँगुर फुच्न हो। आमामामा बल्ल दिदी फिल्डमा उत्रिनु हो। ल ठिक छ, यो हो नि त काइदा। ल हाम्रो दिदी आयो। ए अब दिदीको डान्स, दिदीको डान्स। ल ठिक छ, ल आउनु सरू आउनु। ल ठिक छ काइदा।
पानी भन्नु है म।
ए पानी भर्ने। आमामा यो हो नि त तरिका, यो हो नि त कोच, यो हो नि त तरिका। आमा मेरो रातो चिया ब्ल्याक टी।
हेलो साथीहरू, आज हामी यहाँ रमाइलो गर्दैछौँ होइन। हेड सेफ चाहिँ म हो, तर किचनमा चाहिँ भन्दा छिरेको छुइनँ है। मेरो असिस्टेन्टहरू सबै
My lord, पुरा आफू चाहिँ लाएर एप्रोन लाएर आँच खुइली कुकिङ भन्छ, कुकिङको डारू सारू प्यान के के लिएर अन्त
छिरेको छैन म।
सबै लिएर बसेर भरे के हो। ल ठिक छ। ल साथीहरू, गोल्ड कोस्टको नाइट भ्युज चाहिँ यस्तो छ। नाइटको भ्युज चाहिँ मेरो साथी र आमा गफ गर्दै हिँड्दै हुनुहुन्छ। ए यता रमाइलो गर्दैछन् दाजुभाइ दिदीबहिनीहरू। यहाँ बच्चाहरू पनि यस्तो रमाइलो गर्दैछ। मेरो छोरालाई मिस गरेँ, तर के गर्ने है, आज नलेको छोरालाई यस्तै खेल्थ्यो। यस्तै छ साथीहरू। अब हामी चाहिँ सक्नु सक्नु लाग्यो, अब टोइलेट जाँदै अहिले चाहिँ टोइलेट जाँदै हो साथीहरू। खाएपछि निकाल्नु पनि पऱ्यो है। यस्तो भइरहेछ कि फेरि मलाई चाहिँ एकदम घाँटी दुखिरहेछ कि, चिसो लागेको छ, कस्तो भइरहेछ। तर पनि खानु चाहिँ छोडेको छुइनँ। अमिलो समिलो चिसोहरू चाहिँ हल्का बारेको अवस्था, पिरो पनि धेरै खाएको छैन साथीहरू, हल्का। तर पनि घाँटी एकदम उयो भइरहेछ, यस्तै छ। ओके छ त, कन्टिन्यू my vlog. ल साथीहरू, हामी चाहिँ अब फर्किँदै खाइपी गरेर पनि इन्जोय गरेर पनि हल्का डान्स हानेर पनि हामी चाहिँ अब फर्किँदै हो आफ्नो वासस्थानतिर। यस्तै छ। ए खोइ जयसरा आएकै छैन त। जयसरा जहिले जयसरा ढिलो गर्दा छोडिन्छ है। जयसरा कता गयो? जयसरा छिटो आऊ है। ल साथीहरू, अब चाहिँ हामी फर्किँदै हो है। त्यहाँ हात धुँदै रहेछ हौ उता। ओए छोडी छिटो आउन, अनि गइसक्यो। जहिले ढिलो गर्छ है मेरो मोटी साथी त यार। मोटी भन न ढिलो भन, छिटो आऊ, मेरो स्वर भाँसियो। ल ल आजको बिबिक्यू कस्तो लाग्यो त भन्दै अलिकति।
आजको बिबिक्यू दामी लाग्यो मेरो छाता र उयो खोइ लौरो।
ए तिम्रो छाता लौडो ऊ माथि ऊ कसले टेक्दैछ दिदीले। ल साथीहरू, हामी चाहिँ फर्केको अब। रात पनि पऱ्यो, खाइपी गऱ्यो, इन्जोय पनि गऱ्यो, सबै कुरो भयो।
दामी भयो। मेरो ब्याग बिरयानी चाहिँ कसले बोकिदियो दाइ?
अब हामी चाहिँ घर फर्केको। दिलु दिदी, दिलु दिदी, आजको कस्तो भयो बिबिक्यू?
प्रोग्राम रमाइलो भयो?
राम्रो भयो बहिनी, रमाइलो भयो।
हजुर, ओके छ त।
बहिनीले धेरै दुःख गर्यो, बहिनीलाई धन्यवाद।
होइन, दुःख त सबैजनाले हो दिदी, त्यसो नभन्नु।
राम्रो भयो ल, भयो बहिनी, मलाई लाज लाग्यो भनेर।
हुन्छ। कविता दिदी, तपाईँकोमा इन्टरभ्यू लिन चाहन्छु।
ओके नमस्कार।
नमस्कार दिदी, आजको कस्तो भयो त प्रोग्राम?
एकदम बबाल भयो, सोच्यो भन्दा पनि धेरै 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 राम्रो भयो एकदम।
हजुर, धेरै रमाइलो भयो। फेरि यसरी जुरोस् है।
फेरि यसरी गरी जुरोस्, यसै गरी सबै दिदी बहिनीहरू यसै गरी रमाइलो गर्नु पाऊँ, जुट्न पाऊँ होइन।
हजुर, हजुर हजुर हजुर
अनि अरू सबै राम्रो भयो, सबै कुरा बयान गरेर साध्य भएको छैन, सबै एकदम रमाइलो।
हजुर, हुन्छ दिदी, ओके दिदी, thank you. हजुर, ओके दिदी, हस् दिदी, thank you.
बाई, धन्यवाद। फेरि फेरि पनि यस्तै मौकाहरू जुरोस्।
डबल डेकर बस चलाइरहेछ, छिटो हिँड्नै आमा, ऊ टिङ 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 सकिनु आँट्यो।
अब एकैचोटि के
सावित्रा दिदी, कस्तो भयो आजको प्रोग्राम?
Very good, very happy.
राम्रो भयो हो? ल ठिक छ दिदी,
त्यो मिनी बस पनि जाने त, ओ त मिनी बसमा के आएको हो?
सोचे भन्दा धेरै।
ठ्याक्क पाएँ।
दिदी, आजको प्रोग्राम कस्तो लाग्यो तपाईँलाई? मेरो भ्लगमा भनिदिनु पर्यो, मन पर्यो है?
धेरै दामी भयो नि। म उयो दिदी त्यतिकैमा हो।
हजुर, ओके, हुन्छ दिदी, फेरि फेरि पनि जानुपर्छ है।
उनीहरूलाई टेन्सन त्यही बाटोबाट जाने हो नि त। सेन्ट्रल भएरै पछि जाने हो कि?
ए हजुर, हुन्छ ल त, ओके साथीहरू, बाई बाई।
फेरि
अब हामी चाहिँ बसको पर्खाइमा साथीहरू, म चाहिँ लगेको साथीहरू यस्तो अँध्यारो भइसक्यो है। यति भन्दै आज चाहिँ मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु साथीहरू, फेरि भेटौँला नेक्स्ट टाइम नेक्स्ट भ्लगको साथमा भन्दै साथीहरू, एकदम सोल भाँसिएको छ। Bye bye, good night all of you.